सो यता देख्न सक्नुहुन्छ मेरो बाइक रेडी भइसकेको छ, च्याप्प लगाएर हिजो सर्भिसिङ गरेको।
Got a monster inside of me. You better watch out if you ignite him. He's a road ahead of full prophecy to be the greatest beast the world has ever seen. I feed him every day like the bones clean. I feed him all the hate and he grows mean. He gets claws real big, pissed off quick. And if you cross him, you might drop dead. Metaphorically, of course, settling the score. Never getting bored, loves the blood and gore. Always wanting more, feed him from the source. They don't really
so hello नमस्ते सबैलाई, welcome छ फेरि मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ अहिले धेरै नै पछि भिडियो गर्न लागिरहेको छु। सो के कसो हुन्छ होइन, अहिले चाहिँ म कहाँ हिँड्न लागेको छु थम्बनेल टाइटल देखेर तपाईँहरू थाहा पाइसक्नु भयो होला होइन। अहिले चाहिँ म चट्ट हिँडिरहेको छु परासी। परासी किन भन्दाखेरि ट्रायल छ मेरो कारको, त्यही भएर चाहिँ म हिँडिरहेको छु। सो के कसो हुन्छ पहिला जाम होइन, यहाँबाट सलक्कै के कसो हुन्छ उतै गएर भेटौँला है त। सो यता देख्न सक्नुहुन्छ जक्खर पाडामा मेरो बाइक रेडी भइसकेको छ, च्याप्प लगाएर हिजो सर्भिसिङ गरेको। अहिले साउन्ड चाहिँ अलि इन्जिनहरू पनि त्यति खासै आवाज आएको छैन, ठिक छ, चाहिँ यत्तिकै ठिक छ। टायर चाहिँ खुलित्तै भयो, त्यही भएर अलि हिँडाल्न मन लाग्दैन कि मलाई फेरि। सो त्यही हो, यहाँबाट जाऊँ। यहाँबाट चाहिँ म मोटो भ्लग गर्दैन होला, पहिला चोकतिर गएर यसो नास्ता पानी गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल मोटो भ्लगमा भेटौँला है त। ल हामी चाहिँ यहाँबाट हिँड्न लागिसकेको छ। मोटो के भन्नु नि त, welcome छ मेरो भ्लगमा है।
Welcome छ अरू दाइको भ्लगमा सबैलाई।
ल अहिले चाहिँ हामी हिँड्न लागिसक्यौँ। म मोटो भाइलाई लिएर हिँड्न लागेको छु। अब यहाँबाट मोटो भ्लग एकछिन गर्दैन होला, अब सिधै उतै गएपछि गर्नुपर्छ है त। सायद जाउँ। मोटो भ्लग स्टार्ट भइसकेको छ। हामी यहाँबाट, हामी यो के ठाउँ अरे, हर्दिया, हर्दियाबाट चाहिँ हामीले मोटो भ्लग सुरु गरिसकेको छौँ गाइज। अहिले चाहिँ हामी पहिले चाहिँ हामी सुनौलतिरबाट जान्छौँ, गएको थियौँ भने परासी, अहिले चाहिँ हामी भोम्बोतिरबाट जाँदैछौँ। सो देख्न सक्नुहुन्छ घाम चाहिँ टलक्कै लागिसकेको छ है। मोटो भ्लग नगरेको पनि मैले त थुप्रा भइसकेको छ। अहिले चाहिँ हामी टक्क हिँड्न लागेको छौँ। मेरो कारको ट्रायल थियो गाइज, त्यही भएर आज चाहिँ ट्रायल छ, त्यही भएर चाहिँ हामी हिँड्न लागिरहेको छौँ। अब के कसो हुन्छ अलिकति डाउट पनि लागिरहेको छ ट्रायलमा है, त्यति अब प्र्याक्टिसहरू गरिरहेको छैन, त्यही भएर नि अलिकति झ्याउ भइरहेको छ। हाम्रो आफ्नै गाउँको एउटा काका छन्, त्यो काकाले चाहिँ एकदमै हेल्प गरिरहेको हुनुहुन्छ मलाई। अहिले उहाँकै कार छ, उहाँकै कारमा सबै मैले अब हुन्छ नि स्टार्टिङ फेजदेखि नै सिकेको सबै उहाँकैबाट हो। सो हेर्दा हेर्दै ट्रायल पनि दिने भइसकेको छ। अब ट्रायल दिएर टक्क लाइसेन्स निस्क्यो भने चाहिँ के हुन्छ कि भनेको हो गाइस, त्यो पनि हेरौँ अब के हुन्छ, let's see है त। मोटो पनि मेरो साथमा छन्, मोटो हाम्रो मोटो भाइ। पेट्रोल पनि बाबा कति पुग्यो पेट्रोल त, ए आमा। पेट्रोल पनि वाट्टै बढिसक्यो यार आमामा, 185 हो कि कति भन्थ्यो आजै। 200 रुपियाँ पुग्यो होइन पेट्रोल? ए 500को हालिदिनु न। 200 रुपियाँको यार, बरु 1 केजी मासु खायो हुँदो रहेछ यार पेट्रोल हान्दा हान्दा त म्या। यी भगवान्। वात्तै नागिसक्यो, चेन लगाइदेऊ नि। क्यामेरा ठडाएर हिँडेपछि त्यही हो कि सबले नजर हाल्छ कि र अनि खतरा भ्लगर रहेछ कि जस्तो कि। तेलले पनि नेटो काटिसकेको छ गाइस। तेल त 200 रुपियाँ त यार पहिला पहिला गाउँमा नि हुन्थेन यार, 160 रुपियाँ हुन्थ्यो यार गाउँमा पनि। अहिले त ओहो हो हो, नि 200 रुपियाँ पुगेपछि त के हिँडाइ चाल भएर गाइस। अब त बाइक चलाउन पनि छोडिदिउँ जस्तो लाग्यो मलाई त अहिले त। भेजा भइसक्यो यार। अब त्यत्रो 200 पुगेपछि पनि 205 अझ।
हिजोसम्म 185 थियो, आज 25 रुपियाँ बढिसक्यो यार। मैले त्यही त भन्दा थिएँ, बिहानै न्युजमा हेरेको थिएँ तर मैले फुल्ली हेर्न पाएन के। अस्ति 185 रुपियाँ थियो, आज 25 रुपियाँ बढिसक्यो। ए ले, अहिले चाहिँ तराईमा नि फुल्ली तातो हावा चलिसकेको छ गाइस। हिजो एकदमै साँझमा चाहिँ एकदमै गर्मी थियो, आज पनि त्यस्तै हुन्छ होला सायद। बिहान पख भएर अलि शीतलो भएको, नत्र त अब त फेरि कच्छा लाएर हिँड्न बाहेक अरू केही उपाय हुन्न के। त्यति खतरा पनि सिकेको छैन गाडी होइन। मलाई चाहिँ मेन समस्या भनेको चाहिँ गाडी उठाउन जस्तो लागिरहेको छ। जुन हाम्रो एक स्टप हुन्छ नि उकालोमा टाइपको, त्यो उकालोमा चाहिँ स्टप गर्नुपर्ने हुन्छ क्या, त्यसपछि गाडी उठाउन खै कसरी तनाव बनायो। तर भन्दाखेरि सहिलो छ, तर गर्दाखेरि चाहिँ गाह्रो रहेछ गाइस। पहिला सुरु त म पनि त्यसो यस्तो अब यत्तिको चलायो त म ए जब चलाइदिँदो रहेछ नि भन्ने टाइपको, तर ट्रायल चाहिँ गाह्रो नै के। हामी परासी बजार पनि आइसकेको छौँ, तर यता आएपछि फेरि मलाई त्यही हो कि जहिले भन्न मन लाग्ने त्यही के होइन, अलिकति फोहोरो टाइपको हुन्छ कि। यता र गयो भने हुन्थ्यो के रे म्या, त्यही पनि यता जाऊँ न के भएर। यताबाट चाहिँ भैरुवा गइन्छ र हामी, यताबाट भैरुवा। बिस्तारै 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 बिस्तारै। के गरेको तर त्यस्तो रिस्क लिन हुन्न गाइस, कहिले पनि रिस्क लिन हुन्न, जे भयो नि भइहाल्छ नि। यहाँ पनि जेन्जीको आन्दोलनमा डेन्जर फोड्यो थियो नि त। डेन्जर फोड्यो। यतातिर त अझ रिपेयर पनि गरेको थिएन। सो हामी चाहिँ परासी यातायात कार्यालय आइसकेको छ गाइस। राखिदिनु पर्ने भयो।
उफ्रिँदै जान्छु यार म त बास। के भन्ने चाहिँ दुःख लाग्यो रोहित दाइ पास नभएर।
केटा फेल भयो, केटा फेल भयो। यो अब अर्कोचोटि रिट्रायल हुन्छ फेरि, त्यतिखेर फेरि रिट्रायल फर्म भर्न आउनुपर्छ अबको बिहिबार। सो के कसो हुन्छ, याल ब्यागमै छोइयो कि यालमै छोइयो कि यसलाई नि लुकिङ ग्लास हेरिएन, त्यस्तै भयो गाइज। अब फेरि दोस्रोचोटि केही नहुन्न, एकचोटि फेल भएर के हुन्छ, दोस्रोचोटि होप हुन्छ, कहीँ मरेर गइन्न, अर्कोचोटि फेरि होस् हुन्छ। अब चाहिँ मोटो भ्लग गर्दैन होला म।
पास भएको भए रोहित दाइले पार्टी दिँदैन यार।
पार्टी दिन्छु भन्थ्यो कि केटा, पार्टी खाने तिमीहरूको मुख हेरेर। ल है त। ल घर पनि आइयो, घर पनि आइयो गाइस। भने जस्तै भएन होइन, गइरहेको थियो। अनि ब्याग जाने बेला चाहिँ अलिकति फुल काटेर चाहिँ ट्याक्क छोइयो, लुकिङ ग्लास हेरेन म फेरि। त्यसपछि उत्तिकै निक्लेँ निक्लेँ भने भए निस्किन पऱ्यो गाइस, हुँदै भएन भने जस्तै। ल ठिक छ, केही भएन। एकचोटि अब एकचोटिको परीक्षाले केही सिकायो, अब फेरि दोस्रोमा चाहिँ हुनुपर्छ, पक्कै पनि हुन्छ। दोस्रोचोटि चाहिँ हुन्छ हुन्छ, यो फिक्स दिन्छु म। अनि त्यही हो, अब चाहिँ बिहिबार जानुपर्छ। आज चाहिँ शुक्रबार, अनि आज चाहिँ शुक्रबार भयो, शुक्रबार 5 दिन छ अझै, अझै 5 दिन भएपछि 5 दिनपछि फेरि उहाँ जानुपर्ने हुन्छ। उहाँ गएर आउँदाखेरि चाहिँ म भिडियो नै बनाएन, ए भेजा भइरहेको थियो, दिमागै घुमिरहेको थियो, अनि रिग्रेट लागिरहेको थियो कि, अनि त्यही भएर सँगसँगै घर आएँ। यति नै भन्दै आजको भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल गाइज।